नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। Top buyers brokers top buys र top seller brokers top sales, यो गएको हप्ता टप 5 बायर्स र सेलर्सको कुराहरू लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिला एक नम्बरमा 58 नम्बर ब्रोकर छ, सेलिङको र्याङ्किङमा नि एक नम्बरमै छ। रिडी हाइड्रो पावर 13,81,000 प्लस किता बाई गरेको छ भने 7,31,000 प्लस किता सेल गरेको छ। एनएचपिसी 10,13,000 प्लस बाई गरेको छ भने एनएचपिसीको 3,98,000 प्लस सेल गरेको छ। एकेजेसिएलको 4,15,000 प्लस बाई गरेको छ भने 4,75,000 प्लस सेल गरेको छ। केबिएलको 6,65,000 प्लस बाई गरेको छ भने केबिएलको 6,74,000 प्लस सेल गरेको छ। एचपिपिएलको 2,46,000 प्लस बाई गरेको छ भने एचपिपिएलको सेलिङ साइडमा देखिँदैन। जिबिएलको 1,89,000 प्लस बाई गरेको छ भने जिबिएलको पनि सेल साइडमा हेऱ्यो भने 2,20,000 प्लस छ। एचआइडिसिएलको 2,64,000 प्लस बाई देखिन्छ भने एचआइडिसिएलको सेलिङ साइडमा देखिँदैन। एनजिपिएलको 1,51,000 प्लस बाई देखिन्छ भने एनजिपिएलको सेलिङ साइडमा देखिँदैन। केपिसिएलको 1,23,000 प्लस बाई देखिन्छ भने 4,33,000 प्लस सेल देखिन्छ र एचडिएचपिसीको 2,88,000 प्लस बाई छ भने एचडिएचपिसीको सेलिङ साइडमा देखिँदैन। तपाईँले हेर्नुभयो भने एनआरएनको सेलिङ साइडमा 1,06,000 प्लस देखिन्छ हैन। त्यस पछाडि निफ्राको 3,50,000 प्लस देखिन्छ, एनआइसी एसियाको 1,95,000 प्लस सेल देखिन्छ र एसएसएचएलको 2,74,000 प्लसको सेल देखिन्छ। त्यस्तै दोस्रो नम्बरमा हेर्नुभयो भने 34 नम्बर ब्रोकर छ र सेलिङ साइडमा पनि ऱ्याङ्किङमा 34 नम्बरमै के अरे दोस्रो नम्बरमै आएको छ 34 नम्बर ब्रोकर। एनजिपिएलको 3,12,000 प्लस उसले बाई गरेर राख्दा 1,06,000 प्लस सेल गरेको छ। अपीको 2,37,000 प्लस बाई गरेको छ भने 1,45,000 प्लस सेल गरेको छ। एकेजेसिएलको 1,62,000 प्लस बाई गरेको छ भने एकेजेसिएलको सेलिङ साइडमा देखिँदैन। साहसको 81,000 प्लस बाई गरेको छ भने साहसको 57,000 प्लस सेल गरेको छ। एचआरएलको 45,000 प्लस बाई गरेको छ भने सेलिङ साइडमा देखिँदैन। राधीको 42,000 प्लस बाई छ भने सेलिङ साइडमा देखिँदैन। अप्परको 1,76,000 प्लस बाई देखिन्छ भने सेलिङ साइडमा देखिँदैन। एएचपिसीको 1,70,000 प्लसको बाई देखिन्छ भने एएचपिसीको सेलिङ साइडमा देखिँदैन। एकेपिएलको 1,19,000 प्लस बाई गरेको छ भने एकेपिएलको पनि सेलिङ साइडमा देखिँदैन र एसएसएचएलको 1,55,000 प्लस बाई छ भने 2,18,000 प्लस सेल छ। एचआइडिसिएलपीको 5,25,000 प्लस सेल देखिन्छ। एनएचपिसीको 3,78,000 प्लस सेल देखिन्छ। एचपिपिएलको 1,70,000 प्लस सेल देखिन्छ। अपीको 1,45,000 प्लस सेल देखिन्छ। एनजिपिएलको 1,06,000 प्लसको सेल देखिन्छ। एसएसएचएलको 2,18,000 प्लस, एचडिएचपिसीको 1,90,000 प्लस, एचडिएलको 35,000 प्लस र एचआइडिसिएलको 1,35,000 प्लस र साहसको 57,000 प्लसको चाहिँ सेल देखिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ भने तेस्रो नम्बरमा हाम्रो 42 नम्बर ब्रोकर छ र सेलिङमा पनि ऱ्याङ्किङमा तेस्रो नम्बरमा नै छ। केबिएलको 4,09,000 प्लसको बाई देखिन्छ भने केबिएलको 2,77,000 प्लसको सेल देखिन्छ। अपीको 2,13,000 प्लसको बाई देखिन्छ। अपीको 1,08,000 प्लसको सेल देखिन्छ। एनएचपिसीको 1,93,000 प्लसको बाई देखिन्छ। 2,16,000 प्लसको सेल देखिन्छ। एसएचइएलको 1,46,000 प्लसको बाई देखिन्छ भने एसएचइएलको 98,000 प्लसको सेल देखिन्छ। एसएसएचएलको 2,05,000 प्लसको बाई देखिन्छ भने एसएसएचएलको 1,91,000 प्लसको सेल देखिन्छ। अप्परको 1,97,000 प्लसको बाई देखिन्छ भने 1,85,000 प्लसको सेल देखिन्छ। रिडीको 1,23,000 प्लसको बाई देखिन्छ भने 3,28,000 प्लसको सेल देखिन्छ। एनजिपिएलको 85,000 प्लसको बाई देखिन्छ भने एनजिपिएलको सेलिङ साइडमा देखिँदैन। एचडिएलको 32,000 प्लसको बाई देखिन्छ भने एचडिएलको सेलिङ साइडमा देखिँदैन। एचडिएचपिसीको 1,65,000 प्लसको बाई देखिन्छ भने 2,19,000 प्लसको सेल देखिन्छ। अब तपाईँले यतापट्टि हेर्नुभयो भने यतापट्टिको कम्पेरिजन गर्दाखेरि रिपिट नभएको एउटा एचपिपिएल देखिन्छ हैन, 66,000 प्लसको देखिन्छ। त्यस पछाडि अर्को चाहिँ हाम्रो कुन चाहिँ देखियो, बिएचएल हैन, बिएचएलको चाहिँ 2,25,000 प्लसको सेल देखिन्छ। यो खालको सिनारियो छ।
टप 4 ब्रोकरमा जाने हो भने 45 नम्बर आएको छ। यसको सेलिङ साइडमा पनि टप 4मै आएको छ। लगभग लगभग आज अलमोस्ट मिलेको छ एउटा टप 5 बाहेकको। ऊर्जा 3,65,000 प्लसको बाई देखिन्छ। ऊर्जामा 1,68,000 प्लसको सेल देखिन्छ। एचआइडिसिएलको 2,51,000 प्लस बाई देखिन्छ। एचआइडिसिएलको सेलिङमा देखिँदैन। एकेजिसिएलको 1,70,000 प्लसको बाई देखिन्छ। एकेजिसिएलको सेलिङमा देखिँदैन। रिडीको 1,87,000 प्लसको बाई, 1,59,000 प्लसको सेल। एनजिपिएलको 1,11,000को प्लसको बाई, 1,29,000 प्लसको सेल। एचआरएलको 40,000 प्लसको बाई देखिन्छ। एचआरएलको भने सेलिङ साइडमा देखिँदैन। एचआरएलमा बिस्तारै धेरैवटा ब्रोकरहरूको बाई साइड बढी देखियो र सेल साइड देखिएको छैन। बिएचएलको 1,60,000 प्लसको बाई देखिन्छ। बिएचएलको सेल साइडमा छैन। एकेपिएलको 1,12,000 प्लसको बाई देखिन्छ। एकेपिएलको सेल साइडमा छैन। एसएसएचएलको 1,49,000को बाई देखिन्छ, सेल साइडमा छैन र एसएमएचएलको 63,000 प्लसको बाई देखिन्छ। एनजिपिएल 1,29,000 प्लस सेल, रेडीको 1,59,000 प्लस सेल, एसएसपिसीको 88,000 प्लस सेल, ऊर्जाको 1,68,000 प्लस सेल, अपरको 2,26,000 प्लस सेल, राधीको 50,000 प्लस सेल, बन्दीपुरको 44,000 प्लस सेल, अपीको 1,29,000 प्लस र एनएचपिसीको 1,41,000 र एचडिएचपिसीको 1,62,000 प्लसको सेल देखिन्छ। पाँचौँ नम्बरमा देखिन्छ 49 नम्बर ब्रोकर र यो सेलको ऱ्याङ्किङमा छैटौँ नम्बरमा छ। एनजिपिएलमा 1,39,000 प्लसको बाई देखिन्छ। एनजिपिएल भने सेलिङ साइडमा 70,000 प्लसको देखिन्छ। एनएचपिसीको 2,04,000 प्लसको बाई देखिन्छ भने एनएचपिसीको सेलिङ साइडमा देखिँदैन। रिडीको 1,49,000 प्लसको बाई देखिन्छ भने 1,51,000 प्लसको सेल देखिन्छ। अपीको 1,48,000 प्लसको बाई देखिन्छ भने अपीको 1,58,000को प्लसको सेल देखिन्छ। एएचपिसीको 1,50,000को बाई देखिन्छ भने एएचपिसी हाम्रो यो सेलिङ साइडमा छैन। ऊर्जाको 1,25,000 प्लसको बाई देखिन्छ भने ऊर्जाको सेलिङमा देखिँदैन। एलइसीको 1,47,000 प्लसको बाई देखिन्छ भने सेलिङ देखिँदैन। बिएचएलको 1,55,000 प्लसको बाई देखिन्छ, सेलिङ छैन। एसएचसिएलको 1,04,000 प्लसको बाई देखिन्छ, सेलिङ छैन र एसएसएचएलको 1,38,000 प्लसको बाई देखिन्छ, सेलिङ देखिन्न। अपी 1,58,000 प्लस, रिडी 1,51,000 प्लस, केबिएल 2,16,000 प्लस, एनएचपिसी 1,64,000 प्लस, एकेपिएल 1,40,000 प्लस, एचआइडिसिएलपी 1,70,000 प्लस, एचआइडिसिएल 1,01,000 प्लस, अप्पर 1,56,000 प्लस, एनजिपिएल 70,000 प्लस र एचडिएचपिसी 1,34,000 प्लसको सेलिङ साइडमा देखिन्छ। यो थियो टप 5 बायर ब्रोकर्स र टप 5 नभनौँ, सेलिङ साइडमा त बायरको टप 5 झिकिसके पछाडि उनीहरू सेलिङ साइडको चाहिँ उनीहरूको के छ भन्ने हिसाबले कम्पेयर गरेकोले टप 5 सेलर चाहिँ होइनन्, टप 4सँग चाहिँ मिलेको देखिन्छ यो पटक चाहिँ, नत्र नर्मल्ली कमै मिलेको हुन्छ। यद्यपि टप 10भित्र चाहिँ परिरहेकै हुन्छन्। ओभरअल यो जानकारी मैले यति नै राख्न चाहेँ। Thank you for watching.